अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार। बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 3 गते शुक्रबार, तदनुसार सन् 2019 सेप्टेम्बर 20 तारिक आश्विन कृष्ण पक्ष षष्ठी तिथि कृत्तिका नक्षत्र वज्रयोग वृष्टिकरण आनन्द आदि योगमा छत्रयोग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरूमा हात नहाल्नु नै तपाईको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज सोह्र श्राद्ध अर्थात् पितृपक्षको छैटौँ दिन, षष्ठी तिथि श्राद्ध। आज संविधान दिवस। सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। अचल सम्पत्ति जोडिनेछ। विभिन्न प्रकारका चाहिँ भनौँ सामानहरू पनि जोड्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। स्वास्थ्यमा भएको जुन नकारात्मक प्रभाव हो त्यो हटेर जाने देखिन्छ। सन्तानबाट केही असन्तुष्टि पनि मनमा छाउनेछ, होस पुर्याउनु पर्ला। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। मान सम्मान पनि प्राप्त हुने देखिन्छ। जग्गा जमिन सम्बन्धी विवाद यथावत रहनेछ, होस पुर्याउनु पर्ला। लेनदेनको कारोबारमा एकदम सचेतता अपनाउनुहोस्। पठन पाठन अत्यन्त राम्रो रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज साथीभाइबाट राम्रो सहयोग प्राप्त हुनेछ। तपाईँको बोलीले गर्दा पछुताउनु पर्ने अवस्था आउनेछ, अर्थात् बेलामा बोल्न सक्ने क्षमतामा अलिकति कमी आएको देखिन्छ। अरूको अधीनमा बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, त्यसमा पनि एकदम होस पुर्याउनु पर्ला। ओम नमः शिवाय जप गरे दिन अत्यन्त सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। नयाँ नयाँ आय आर्जनका ढोकाहरू भेटिनेछन्, खुल्नेछन्, सबैले विश्वास गर्नेछन्। सामाजिक क्रियाकलापमा अत्यन्त सरिक बनिने देखिन्छ। परोपकारबाट सम्मान पनि राम्ररी मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज शत्रुहरू जुर्मुराउनेछन्, तर तपाईँ कसैको पनि वास्ता नगरी केवल आफ्नो मात्रै काम गर्ने हुँदा जसले जतिसुकै जेसुकै खराब सोचेर जस्तोसुकै बिगार्न खोजे तापनि केही पनि गर्न सक्ने अवस्था हुँदैन। अर्थात् शत्रु पनि तपाईँको सराहना गर्न थाल्नेछन्, त्यो पनि त आज अपराह्न पछाडि आउने देखिन्छ। पतिपत्नीमा केही मनमुटाव नहोला भन्न सकिन्न। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी नसोचेको ठाउँमा खर्च गर्नुपर्ने अवस्था आउनेछ। स्वास्थ्य उपचारमा अलि बढी खर्च हुने देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। आफूले नयाँ कामको योग पनि उत्पन्न भएको महसुस तपाईँलाई हुनेछ, तर यो गरौँ कि त्यो गरौँ भन्ने द्विविधात्मक अवस्थाले गर्दा भने ठ्याक्कै म यही गर्छु भन्न सक्ने अवस्थामा कमी आउने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि अध्ययन अध्यापन अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। घर परिवारसितको सम्बन्ध त्यति राम्रो छैन। तपाईँलाई सबैले आज कस्तो एकोहोरो, केही पनि मनको कुरा नखोल्ने, आफ्नै तालमा रमाइरहने, आफ्नै तालमा रहने, के हो कसो भनेर चाहिँ नभन्ने भन्ने आरोप लाग्न सक्छ। तपाईँ एउटा कुनै साधनामा लाग्नुभएको अरूले बुझ्न सक्दैनन्। तसर्थ तपाईँले आज विशेष गरी देवीको अनुष्ठान गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी मनोरञ्जनमा दिन बित्ने देखिन्छ। साथीभाइसितको जमघट पनि राम्रै हुनेछ। केही आम्दानीका केही भाग अलिकति खर्चमा मन खोलेरै गर्ने पनि देखिन्छ। सबैलाई सहयोग गर्न मन लाग्ने भावना वृद्धि भएको छ। कसैको पनि दुःख कष्ट देख्न नपरोस् भन्ने भावना रहेको छ। तर तपाईँमा अलिकति जसले आफूलाई रिस गर्छ त्यसको चाहिँ फेरि पूर्ण रूपमा चाहिँ खोइरो खन्ने अवस्था पनि आएको छ। तर त्यो अवस्था अपराह्न पछाडि आउनेछ। त्यति बेला तपाईँले सकेसम्म मौन व्रत बस्नुभयो भने अथवा नबोलिकन मनमनले देवीको चाहिँ ध्यान गर्नुभयो भने कुनै पनि समस्या आउने छैन। सम्पूर्ण कुराहरूमा सफलता मिल्ने देखिन्छ।
धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले अध्ययन अध्यापन राम्रो रहेको छ। तपाईँ जुन कुलमा जन्मनु भएको छ त्यो कुलको ज्येष्ठ श्रेष्ठ वरिष्ठ बन्ने योग पनि आजको दिनमा देखिन्छ। दर्शकवृन्द, सन्तानबाट राम्रो सन्तुष्टि रहेको छ। तपाईँले सबैलाई एक प्रकारको सद्भावले सद्भावपूर्ण व्यवहार गर्नाले सबै नै तपाईँको अत्यन्त तपाईँबाट चाहिँ अनुग्रहित भएको अनुभूति गर्नेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन। नखाएको विषले सताउनेछ। मन अत्यन्त चञ्चल बनेको छ। आफूले गर्नुपर्ने के, आफूले गरेको के भन्ने बुझ्न नसक्दा पनि पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज एकदम होस पुर्याउनु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ साथीभाइसितको राम्रो जमघट हुने देखिन्छ। मनमा एक प्रकारको उकुस मुकुस भावना चाहिँ रहिरहेको छ, जसले गर्दाखेरि तपाईँलाई झडङ्ग रिस उठ्ने, अनावश्यक कसैले केही राम्रोसँग सम्झाउन खोज्यो भने पनि उसको कुरा नसुन्ने, उल्टै उसित शत्रुताको व्यवहार गर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईँले ओम राम राहवे नमः यो मन्त्र जप गर्नुहोस् र शिवजीको अनुष्ठान पूजा अर्चना गर्नुहोस् अथवा शिवजीलाई पञ्चामृतले स्नान गराइदिनुहोस्, अनि मात्र तपाईँको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी बुध र बृहस्पतिको शुभ प्रभावले गर्दा बौद्धिक क्षेत्र बढेर जानेछ। नसोचेको पद प्रतिष्ठा आइपर्नेछ। समाजमा केही गर्नुपर्छ भन्ने उत्तरदायित्व बोध पनि तपाईँमा हुने देखिन्छ। तर तपाईँको आफ्नो उत्तराधिकारीबाट भने त्यति सन्तुष्टि हुने देखिँदैन। तसर्थ यी सम्पूर्ण कुराहरू राम्रो होस् भन्नका लागि तपाईँले विशेष गरी कुलदेवताको पूजा अर्चना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै जिज्ञासा अनि सल्लाह सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। र आफ्नो जन्म कुण्डलीको बारेमा केही जिज्ञासा छ अथवा के को लागि म जन्मिएको हुँ भन्ने विशेष जिज्ञासा छ भने पनि तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।